नमस्कार, ओपी स्टुडियोको 5 प्रसङ्ग एक विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रमुख प्रसङ्गहरूबाट। लामखुट्टे धपाउन बालिएको घुर सल्किएर रौतहटको राजदेवी नगरपालिकामा 7वटा घर जलेर नष्ट भएका छन्। राजदेवी नगरपालिका 5 स्थित पासवान टोलमा आइतबार राति भीषण आगलागी हुँदा 7 घर जलेर नष्ट भएका हुन्। आगलागीबाट यी घरहरू जल्दा लाखौंको क्षति भएको गाउँपालिकाले जनाएको छ। गैराती 2:15 बजेको समयमा राजदेवी नगरपालिका 5 पाताही बस्ने जगन्नाथ पासवानको खरले छाएको घरमा आगलागी हुँदा त्यहीबाट आगो गाउँमा पुगेको स्थानीयहरूले बताएका छन्। गुरुङ समुदायहरूले नयाँ वर्षलाई स्वागत गर्न आज देशभर तमुलोसार मनाउँदैछन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमुलोसार भनिएको हो। तमुलोसार गुरुङ समुदायले नयाँ वर्षका रूपमा पनि मनाउने गर्दछन्। तमुलोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतमा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको किंवदन्ती छ। स्मरण रहोस्, पुस 15 गतेको रात सबैभन्दा लामो रात हुने विश्वास गरिन्छ र पुस 15 गतेबाट बिस्तारै दिन लामो हुने र रात छोटिँदै जाने बताइन्छ। नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेतमाथि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएपछि उनी स्वत निलम्बनमा परेका छन्। नेपाली काङ्ग्रेस बागमती प्रदेशका उपसभापति समेत रहेका मेयर बस्नेत भ्रष्टाचारको मुद्दामा मुछिएपछि उपमेयर स्वत कार्यवाहक बनेकी हुन्। एमालेको तर्फबाट निर्वाचित उपमेयर सुशीला अधिकारीले कार्यवाहक मेयरका रूपमा काम थालेकी हुन्। एमालेबाट निर्वाचित सुशीला अधिकारी यो सहित दोस्रो पटक उपमेयरमा निर्वाचित भएकी हुन्। अमेरिकाका पूर्व राष्ट्रपति तथा नोबेल शान्ति पुरस्कार विजेता जिमी कार्टरको निधन भएको छ। 100 वर्षको उमेरमा जर्जियाको प्लेन्स स्थित आफ्नै घरमा उपराष्ट्रपति कार्टरको आइतबार 100 वर्षको उमेरमा निधन भएको हो। इजरायल र इजिप्ट बीच सन् 1987मा क्याम्प डेभिड सम्झौता गर्न मध्यस्थता गरी मध्यपूर्वमा शान्ति स्थापनाका लागि भूमिका खेलेकोमा उनले सन् 2002मा नोबेल शान्ति पुरस्कार पाएका थिए। राष्ट्रपतिको जिम्मेवारीबाट बाहिरिएपछि पनि उनले कार्टर सेन्टरको नामबाट नेपालसहित विभिन्न देशहरूमा समाजसेवाका काम गर्दै आएका थिए। उनको निधनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सहितका विश्वभरका नेताहरूले समवेदना व्यक्त गरेका छन्। र जिल्ला प्रहरी कार्यालय खोटाङले 13 वर्षीय एकजना बालिकालाई ललाई फकाई विवाह गर्ने 28 वर्षीय युवकलाई पक्राउ गरेको छ। आफन्तकोमा हिँडेकी 13 वर्षीय ती बालिकालाई बाटैमा रोकेर ललाई फकाई विवाह गरेको अभियोगमा खोटाङ प्रहरीले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 का 28 वर्षीय रमेश राई र बालविवाह गराउनमा संलग्न बालिकाका आफन्त कमला राईलाई पक्राउ गरेको हो। राईले कक्षा 8मा अध्ययनरत ती छात्रालाई फकाएर आफ्नो घरमा लगेर किराँत परम्परा अनुसार घरमा समेत भित्र्याइसकेको प्रहरीले बताएको छ। अब पालो आजको विश्लेषणको। आजको विश्लेषणमा हामीले नेपाल सरकारले दैलेखमा उत्खनन गर्दै गरेको पेट्रोलियम पदार्थको विषयमा यहाँहरूसँग कुराकानी गर्दैछौँ। दैलेखको भैरवी गाउँपालिका, जहाँ लामो समयदेखि नेपालले पेट्रोलियम पदार्थ भएको आशंकामा उत्खनन कार्य जारी रहेको छ। प्राविधिकहरूको एउटा टोलीले झन्डै 4 किलोमिटर गहिराईसम्म खनिसकेपछि त्यहाँ पेट्रोलियम पदार्थ भएको सकारात्मक सङ्केतहरू प्राप्त गरेका छन्। नेपालमा पेट्रोलियम पदार्थहरू यत्रतत्र रहेको विश्वास गरिन्छ, तर प्रामाणिक रूपमै दैलेखमा पहिलोपल्ट नेपालले उत्खननको कार्य गरेर त्यहाँ पेट्रोलियम पदार्थ भएको र त्यहाँबाट उत्पादन गर्न सकिने सकारात्मक सङ्केतहरू मिलेको छ।
पेट्रोलियम डिटेक्टरहरूले जति बढी खन्दै गयो त्यति धेरै पेट्रोलियम पदार्थ डिटेक्ट गरेको खानी तथा भूगर्भ विभागका अधिकारीहरूले बताएका छन्, जुन नेपाल र नेपालीका लागि एउटा खुसीको कुरा हो। दैलेखको भैरवी गाउँपालिकाका विभिन्न स्थानमा जमिन मुनिबाट निस्किने ग्यासमा आगो बल्ने गरेको छ। अखण्ड दीप बलिरहने शिर स्थान, नाभि स्थान लगायतका क्षेत्रमा धार्मिक तथा पर्यटकीय आकर्षण बढ्दै गएको छ। तर सरकारले भने यी क्षेत्रमा धार्मिक र पर्यटकीय आकर्षण भन्दा पनि पेट्रोलियम पदार्थ भएको भन्दै उत्खनन कार्य जारी रहेको छ। पेट्रोलियम पदार्थ भएको लगभग पक्का भएपछि अब यहाँ व्यावसायिक उत्पादन गर्न सकिन्छ कि सकिँदैन भनेर आफ्ना कदमहरू केन्द्रित गरेको सरकारी अधिकारीहरूको दावी छ। उत्खननकर्ताहरूले यो क्षेत्रमा 2200 मिटर खन्दा नै ग्यास रहेको संकेत भेटिएको जनाइसकेका थिए। जति तल जा गयो त्यति धेरै ग्यासको संकेत देखिएपछि खन्ने कामलाई जारी राखिएको हो। करिब अब 50 मिटर जति मात्र खन्न बाँकी रहेको र त्यस पछाडि अन्य अन्वेषणका कामहरू सुरु गरिने खानी तथा भूगर्भविदका सूचना अधिकारी बताउँछन्। दैलेखको भैरवी गाउँपालिकामा भइरहेको यो उत्खननले सफलता पाएमा नेपाल पेट्रोलियम पदार्थमा आत्मनिर्भर बन्ने बाटोमा मात्र अगाडि बढ्ने छैन। लाखौं रुपियाँ पेट्रोलियम पदार्थमा भारतलाई बुझाइरहेको नेपालका लागि यो एउटा खुसीको खबर पनि हुनेछ। हस्त, आजका लागि यति नै। नमस्कार।